हेलो फ्रेन्ड, स्वागत छ यहाँलाई न्यू भ्लगमा, न्यू डे न्यू भ्लगमा। साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छ। साथीहरू आजको भिडियो चाहिँ अलिकति फरक छ, फरक छ के जहिले फरक छ भन्छ होइन, तर आज फरक नै छ। साथीहरू आज चाहिँ शिखरकोटमा को आउनु भएको छ म तपाईँलाई देखाउन जाँदैछु। को आउनु भएको छ भने रबि लामिछाने सर चाहिँ घन्टी चिन्ह स्वतन्त्र उम्मेदवार घन्टी चिन्ह बोकेर चाहिँ भोट माग्न चाहिँ शिखरकोट बजारमा आउनु भएको छ अरे। म चाहिँ उहाँसँग गएर भिडियो खिच्ने छु र उहाँको भिडियो देखाउने छु म तपाईँलाई शिखरकोट बजारमा।
ल मेरो प्रोफाइल पिक्चर बनाउनु हाल्नु पऱ्यो नि त, होइन भाइ? ल है, राम्रो खिच्यो है। पऱ्यो नि अब। हो ल त भइहाल्यो नि ल, ल आउनुहोस्, फोटो खिच्नुहुन्छ? नमस्ते।
सक्दैन। औ हिरा दाइ के छ? पहिले भ्लग हो।
उहाँ छैन म। ल योपालि त्यस्तो है हजुर, घन्टी
घन्टी छाप।
ल भयो, तपाईँको नि भयो। ल ल गजब। ल नमस्ते, आराम हजुर, आराम। ल हजुरको ठाउँमा आएको छु, राम्रो है। आराम हुनुहुन्छ नि? ल है त, थाहा छँदैछ तपाईँलाई, मैले भन्नुपर्छ ल। प्रमोट गर्नुहोस् है हाम्रो पार्टी, भनिदिनुहोस् है, प्लिज है। आराम हुनुहुन्छ नि?
गाडीमा अघि एउटा क्यामेरा थियो क्या, त्यो चाहिँ मलाई चाहियो।
हजुर नमस्ते, नमस्ते।
गाडी तल पुगिसक्यो।
ल एउटा होइन दुईवटा।
लिएर आउँ।
ल ब्युटी प्लस बनाउनुहोस् है, मलाई राम्रो देखिन्छ। म हामीले डढेको मान्छे राम्रो देखिन्छ।
दुर्गा सर खै के यहाँ फोटो खिच्ने भनेको?
ए झन् टिकटक खै त ल एकछिन है, यहाँ दिदी बहिनीहरूले फेरि मार्नुहुन्छ मलाई, यहाँ भोट आउँदैन फेरि मेरो।
भिडियो पनि।
यहाँ हाम्रो प्रचार
रबि दाइ जिन्दाबाद, रवि सर जिन्दाबाद।
ल। ए ल भाइहरू, ल हेर ल भाइहरू भनेको हामीलाई माया गर्ने मान्छे हो नि होइन,
ए हामी पुरै
पुरा लाग्नु पऱ्यो है। ल साथीभाइ आउनुहोस् है तपाईँले।
आउनु पऱ्यो। फटाफट मलाई।
ल।
उहाँसँग मैले
फोटो हानिदिन्छ ल।
नबढिकन सुब्बा।
ल त हिँडिदिनु भयो अब।
ल है
है त जानु जानु के
बजार हेर्ने हो।
क्यामेराम्यान जानु, तपाईँ जानु ल, जानु जानु ल। यो चाहिँ भिडियो है फेरि
केही छैन, ल ल भिडियो भाइरल होस् यो।
होइन, युट्युबमा भोलि हाल्ने हो। अब आज भेट्न भ्याउँदैन
ए ल किन नभ्याउने, अहिले भर्खर हाल्न मिल्छ।
होइन, अहिले फेरि भिडियो एडिट गर्नु पऱ्यो
रबि लामिछाने सरसित गएर उ गरेँ, भिडियो खिचेँ होइन मैले। यहाँनिर टेन्सन हुन्छ, यहाँनिर आउनु भएको रहेछ।
भएन।
उनको चाहिँ चुनाव चिन्ह के घन्टी होइन, घन्टी रहेछ।
घन्टी घन्टी
उहाँसित गएँ मैले होइन, भिडियो खिचेँ, तपाईँहरू हेर्नु।
तपाईँ हिँड्नु, म खिच्छु ल। गिम्बल लिएर आएको क्या होइन, गिम्बल लिएर आएको क्या पुरै। ल हाम्रो
पाउनु भएको छ, दिदीबहिनीहरूले जीवन पाउनु भएको छ, त्यहाँका दाजुभाइहरूले सेवा पाउनु भएको छ। मैले यो भन्न खोजेको के भने एउटा कोही पनि मान्छेले गर्न चाहेको खण्डमा गर्न सक्छ, गर्न नसक्ने कुरा होइन।
मल्टिप्लेक्स लामो छ, त्यहाँ गएर खिच्नु न। खोलिदियो
म एउटा सामान्य सञ्चारकर्मी हुँ, तर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशबाट मात्र होइन विदेशबाट समेत आफ्ना समस्याहरू राख्नुभयो।
जान्न कि जानु कि दुई तिनवटा भनेको।
कयौँ चेलीहरू विदेशमा अलपत्र पर्नुभयो र भन्नुभयो मलाई यहाँबाट बचाइदिनुहोस्, गर्नुपर्ने के रहेछ र? जो मान्छे जिम्मेवार हो उसले काम गरे पुग्ने रहेछ नि। मैले तपाईँको तर्फबाट प्रश्न गरेँ, किन नगरेको, किन नगरेको, म फेरि पनि सोधिरहेँ किन नगरेको, किन नगरेको, उनीहरू काम गर्न बाध्य भए। बस नेपाली जनताले यसै गरी सोधिरहनु पर्ने हुन्छ। अब म त्यस्तै एउटा प्रतिनिधि बन्न चाहन्छु। यदि कुनै पनि चिज नेपाली नागरिकले दुःख पाउने कुराहरूमा यदि कसैले सही काम सही ढङ्गबाट गरेको छैन भने त्यसलाई खबरदारी गर्ने काम जसरी हिजो टेलिभिजनको स्क्रिनबाट गरेको थिएँ, भोलिका दिनमा संसदमा उभिएर गर्नेछु। संसदको रोस्ट्रमबाट तपाईँको आवाज निरन्तर बोल्नेछु। र यो आवाज बोल्नका लागि म मात्र छैन, देखिएको पात्रका हिसाबले र यसको नेतृत्वकर्ताको हिसाबले तपाईँले मलाई अलि बढी देख्नुभयो होला, मलाई अलि बढी चिन्नुभयो होला। भरत पराजुली हुनुहुन्छ। यस्तै देशैभरिका 131 जना योग्य सक्षम उम्मेद्वारहरू हामीसँग छन् र समानुपातिकतर्फ हामीले प्रारम्भिक निर्वाचन गरेर टिको लगाएर होइन, हाम्रो पार्टीमा टिको लगाउने चलन छैन। मैले आफूलाई जो मन लाग्यो त्यही ल्याउन पनि पाउँदिनँ। परिवारवादको हामी विरोध गर्दछौँ। रूपमा तपाईँहरू समक्ष आउनुहुन्छ। तपाईँ जुनसुकै वादी भए पनि, तपाईँ जुनसुकै वादी भए पनि यो ठाउँको विकास चाहनुहुन्छ, यो ठाउँको उन्नति चाहनुहुन्छ भने तपाईँको रोजाइ घन्टी चुनाव चिन्ह होस् भनेर हामीले देशैभरि पठाएका छौँ र तपाईँमाझ परिचित उम्मेदवार नै हामी समक्ष हुनुहुन्छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, काम गर्ने मान्छेका लागि जुनसुकै अवस्थामा पनि काम गर्न सकिन्छ, बहानाबाजीहरू चल्दैन। धेरै बहानाबाजी भयो र तपाईँ र हामी बीच विभाजन ल्याउने काम समाजमा अत्यन्त धेरै भयो। तपाईँलाई र मलाई अलग अलग सिद्धान्तका कारणले विभाजन गरिएको छ, अलग अलग वादका कारणले विभाजन गरिएको छ। अनि तपाईँ र म लडिसकेपछि त बाँकी कसलाई फाइदा भयो? हामीले देखिहाल्यौँ, हामीलाई फाइदा भएर अन्य देशहरूमा, विकसित देशहरूमा चाहिँ के हुन्छ भने भोट हालिसकेपछि जनतालाई नै फाइदा हुन्छ, जनताले नै स्वास्थ्य सुविधा राम्रो पाउँछन्, जनताले नै शिक्षा रोजगारी पाउँछन्। तर हामीले पनि त निरन्तर भोट हाल्यौँ भने हाल्यौँ नि हालेनौँ र उमेर पुगेदेखि अहिलेसम्म भोट हालेको हाले, हालेको हाले, हालेको हालै छौँ नि। तर हामीले भोट हालिरहँदा के हामीलाई फाइदा भयो? हामी भोट हाल्नेलाई फाइदा भयो कि भोट पाउनेलाई फाइदा भयो? हामीलाई राम्रोसँग थाहा छ, अहिलेसम्म भोट पाउनेहरूले धेरै फाइदा लिएर गए। ठिक छ, अब जे भयो भयो, एउटा कुनै समय आउँछ, एउटा कुनै बिन्दु आउँछ, त्यहाँबाट नयाँ अध्यायको सुरुवात हुन्छ। किताबको पनि च्याप्टर हुन्छ, च्याप्टर नयाँ आइसकेपछि नयाँ च्याप्टर सुरु हुन्छ र नयाँ ढङ्गले कथा अगाडि बढ्छ। हामीले संसारका धेरै विकसित देशहरूको इतिहास पढेका छौँ। एउटा कुनै मान्छे आइपुग्छ, एउटा कुनै पात्र देखा पर्छ र उसको आगमनसँगै त्यो ठाउँले विकास पाउँछ, त्यो ठाउँले समृद्धि पाउँछ, त्यहाँका नागरिकहरूले सुख पाउँछन्। के हामी त्यस्ता पात्रहरूको खोजी गर्दै पुरै पुस्ता बिताएर बस्ने हो र? यो सबै पात्रहरू हामी बिचमै छन्, हामी भित्रै छन्। बस हामीले सही मान्छे चुन्न मात्र सक्नुपर्दछ। हामीलाई यहाँ भएका कयौँ आमा बुवाहरूलाई मलाई थाहा छ, चुनावका दिनमा यसो जाने बुझेको घरको भाइ भतिजो छोराछोरीलाई ए बाबु भोट कहाँ हाल्ने हो भनेर सोधिन्छ, बा यसपालि यहाँ हाल्ने हो भन्छ, उसले जहाँ भन्यो त्यहीँ गएर ठ्याक्क भोट हाल्नुहुन्छ। उहाँहरूको केही गल्ती छैन। तर पुरै जिन्दगी कसरी बिताउनु भयो तपाईँ आफ्नो जिन्दगी हेर्नुहोला। आफ्नो जीवनमा पहिलो पटक हालेको त्यो भोट पनि सम्झिनुहोला र अब हाल्दै गर्नुभएको यो भोटलाई पनि सम्झनुहोला। सधैँभरि तपाईँले मान्नुभयो, कहिले कसैले आएर भन्यो हामी जस्तै यसै गरी चोकमा उभियो होला, रातो तातो भाषण दियो होला, हामी यो देशलाई यो बनाइदिन्छौँ, त्यो बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ भन्यो। मकवानपुरलाई मकवानपुरै बनाउन दिउँ न, मकवानपुर चाहिन्छ हामीलाई, सिङ्गापुर चाहिएको छैन। यसलाई यही मात्र बनाउन सक्यौँ भने हामीलाई केही पनि चाहिँदैन। हाम्रा उत्पादनहरू बिक्री हुन, आज किसानले मल पाउन सकेको छैन, मल बनाउने कम्पनी बन्द भएको छैन, तर हामीले किन पाउँदैनौँ? किनकि हाम्रो मल पनि खान्छन्, मल पनि कसैले खान्छ र? छ्या, होइन, त्यस्तो पनि अवस्था छ। खैर, अब जनप्रतिनिधि चुनिसकेपछि ती सबै समस्या जनप्रतिनिधिको काम हो। आज म यहाँ उभिएर तपाईँलाई आफ्ना उम्मेदवारका साथमा राखेर, तपाईँलाई साक्षी राखेर यो चोकमा जुन रेकर्ड भएको छ भोलिका दिनमा जवाब दिनुपर्ने हुन्छ। एउटा जनप्रतिनिधिले म जनप्रतिनिधि हुन्छु भनेर गएको भनेको म जनताको सेवक हुन्छु भनेर गएको हो। आफ्नै होसमा, आफ्नै हवासमा उसले जानेर बुझेर यो बाटो चुज गरेको, यो बाटो रोजेको हो, यो बाटो आफैले रोजेको हो। म जनताको सेवक हुन्छु भनेर त्यो बाटो रोजेको हो। जनताको सेवक हुन्छु भनिसकेपछि जनताको सेवा गर्नुपर्छ। र आज हामीसँग उभिनुभएका भरत पराजुलीजीलाई यहीँ राखेर म भन्न चाहन्छु, उहाँ निर्वाचित भए पनि नभए पनि तपाईँको सेवक हो। अब तपाईँलाई जे परे पनि भन्ने ठाउँ उहाँ हो, उहाँलाई तपाईँले भन्नुपर्ने हुन्छ, किनकि उहाँले म तपाईँको सेवा गर्छु भनेर आउनुभएको छ। आज भोट माग्नका लागि मात्र होइन, भोलि भोट पाइसकेपछि पनि तपाईँको घर घरमा उहाँ देखिनुपर्छ, देखिनुहुन्छ। यसै गरी चोक चोकमा समस्या सोध्दै, नमस्ते गर्दै के भएको छ, कहाँ भएको छ, के समस्या परेको छ भनेर हिँड्नुहुन्छ। त्यो जिम्मेवारी पनि म लिन चाहन्छु यहाँ समक्ष। तपाईँको प्रतिनिधि हो। तपाईँलाई थाहा छ हाम्रा प्रतिनिधिहरू विभिन्न, एउटा रिक्सा चालक पनि हाम्रो प्रतिनिधि भएर उठ्नु भएको छ, किसान हाम्रो प्रतिनिधि भएर उठ्नु भएको छ। सम्भवतः हामी सबैभन्दा बढी महिला उम्मेदवार उठाउने राजनीतिक पार्टी हौँ। 4 महिनामा 40, 50, 60, 70 वर्षदेखिका दलहरू छन्, तर हामीले 4 महिनामा सबैभन्दा बढी महिला, त्योभन्दा बढी गर्न सक्थ्यौँ होला हामी, तर हामीले सबैभन्दा बढी सम्भवतः बढी महिला उम्मेदवारहरूलाई हामीले उठायौँ। हामीसँग चेपाङ समुदायका समेत उम्मेदवार हुनुहुन्छ, हरेक तह र तबकाका उम्मेदवारहरूलाई हामीले समावेश गरेर लिएर गयौँ। यहीँ कतैकी एक चेली हुनुहुन्छ जो एसिड आक्रमणमा पर्नुभएको बिन्दुवासिनी कंसाकार, उहाँलाई हामीले समानुपातिक उम्मेदवारका रूपमा लिएर गएका छौँ। यो संविधानले व्यवस्था गरेको हरेक वर्गको प्रतिनिधित्व होस् भन्नका लागि हो। हामीले जे हुनुपर्ने हो त्यही गरेका छौँ। हामी विधि बसाल्न आएका हौँ, हामी थिति बसाल्न आएका हौँ। नयाँ छौँ तर प्रतिबद्ध छौँ। हरेक पार्टी सुरुवात गर्दा नयाँ नै हुन्छ, तर जो जति प्रतिबद्ध छ, जो जति इमान्दार हुन्छ, उसले त्यति नै जनताको मत जित्ने हो, त्यति नै जनताको मन जित्ने हो। यसपटक हामी तयार भएर आएका छौँ। एक दुईजना संसदमा गएर पनि गर्न नसकिने त होइन, धेरै चिज गर्न सकिन्छ, तर अधिकतमभन्दा अधिकतम हामीलाई पठाउनु भयो भने हामी यो देशको ढुकुटी कसैले लुट्न नसकोस्, त्यो ढुकुटीको पाले भएर, पहरेदार भएर हामी खबरदारी गर्ने काम निरन्तर अगाडि बढाउनेछौँ। हिजो आज म चुनावमा उठेको छु, मेरो पार्टी खडा भएर बसेको छ, हामीसँग उम्मेदवार हुनुहुन्छ र भोट माग्न आएँ भन्ने, केही भोटको लोभले आए भन्ने लाग्दो हो तपाईँहरूलाई। तर हिजो देशमा कोभिडको महामारी चल्दा मलाई भोट चाहिएको थियो र न म उम्मेदवार थिएँ, म देशभरि पुगेर आफ्नो टिमसहित गएर जनताको समस्या सुनेको मान्छे हुँ। हिजो जनता हाम्रो कार्यालयमा आउन नसक्दा जनताकै घर दैलोमा जानुपर्छ, नागरिककै सेवा गर्नुपर्छ भनेर निरन्तर गरेको हुँ। विदेशमा अलपत्र परेका मान्छेहरूलाई निरन्तर प्रयोग गरेर उहाँहरूलाई स्वदेश ल्याउने काममा आफूले सक्दो भूमिका निर्वाह गरेको हुँ। त्यतिखेर म चुनावमा उठेको पनि थिइनँ, केही पनि थिइनँ, तर यसपटक भने मैले बाचा गरेको छु कि केही न केही परिवर्तन ल्याएरै हामी छोड्नेछौँ। हामी त्यस ढङ्गमा अगाडि बढेका छौँ। हामीसँग त एउटा मात्रै भोट छ, त्योभन्दा बढी भोट छैन। तर यहाँ म सुन्दछु, भोटहरू पनि मसँग यतिजनाको भोट छ भनेर कसै न कसैले त अर्काको भोटको पनि पैसा खल्तीमा हालिसकेका हुन्छ अरे भन्ने सुनेको छु। त्यसको अर्थ तपाईँहरूको भोट पनि कसैले मेरो हो भनेर खाइसकेको हुनसक्छ। आफ्नो भोटको सुरक्षा गर्नुहोला, आफ्नो भोटको सुरक्षा गर्नुहोला। त्यही एउटा भोट त हो नि जसले गर्दा आज हामीले यो अवस्था देख्यौँ। बस त्यही एउटा भोट हो जसको सदुपयोग हुन सके मात्रै देश अगाडि बढ्न सक्छ। हामी त्यसका लागि आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो छोटो भेटघाटमा मैले तपाईँहरूसँग बाँड्ने कुराहरू धेरै हुँदाहुँदै पनि मैले यति नै राखेँ। चुनावी सभाहरूमा तपाईँहरूसँग निरन्तर भेट भइ नै रहन्छ, संवाद भइ नै रहन्छ। हामी हाम्रा प्रतिबद्धता र बाचाहरू लिखित रूपमा लिएर आउनेछौँ। ती लिखित बाचाहरूमा तपाईँले चाहनुभयो भने हाम्रा उम्मेदवारको हस्ताक्षर लिनुहोला, ल्याप्चे लिनुहोला। हामी जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति चाहिँ गरेरै छाड्छौँ। हस्, लगभग साँझको समय पनि भएको छ, यो घन्टी बजेको छ। तपाईँको घर घरबाट बजेको घन्टीले मङ्सिर 4 सम्म अझ गजबको ध्वनि बजाओस् र देशैभरिबाट नतिजा आउँदा यसपटक घन्टी चुनाव चिन्हको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउन सकोस् र तपाईँहरूको सेवा गर्न सकोस्, हामी त्यो अपेक्षा गरिरहेका छौँ। यस अर्थमा हामी आशा गर्दछौँ अब आउने निर्वाचनमा जसरी देशैभरिबाट एउटा लहर आएको छ, त्यो लहरमा यो ठाउँ छुट्ने छैन, हामी पनि छौँ भनेर यहाँको ठाउँ, यो ठाउँले पनि भन्नुहोस्, यहाँका उम्मेदवारहरूले पनि विजयी हुन्, यही अपेक्षा गर्दै अहिलेलाई यहाँहरू समक्ष म बिदा चाहन्छु। फेरि अर्को पटक आउँदा तपाईँहरूसँग भलाकुसारी गरौँला, काहीँ काहीँ घर घरमा पनि आउला, भेट्ने अवसरलाई सदुपयोग गर्ने कोसिस गर्नेछु। यहाँहरू सबैको जय होस्। जय घन्टी।